Good morning and नमस्ते, welcome my new day new vlog. So आज चाहिँ हामी चखे डाँडामा टक्क आइसकेको छौँ। यस्तो बवाल भ्यू छ, पूर्वको एकमात्र यति सुन्दरीय अविस्मरणीय ठाउँ चाहिँ ट्याक्क हाम्रो चखिया र ट्याम्के डाँडाको बिचमा छौँ हामी चाहिँ। सो हामी अहिले ट्याम्के डाँडा जानुपर्ने छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हिमाल टक्क पारी। सो अलिक मजाले देखिएको छैन त्यो कुहिरोले गर्दा, यस्तो बवाल छैन। सो त्यही नै हो। अब हामी चाहिँ यो बाटो हुँदै माथि डाँडासम्म चढ्नेछौँ। सो आज हाम्रो यात्रा चाहिँ त्यहाँसम्म हुनेछ। यता छ हामी चाहिँ खगेन्द्र सर, अभिषेक गुरुङ, यता हेर्नुहोस्।
हामी चाहिँ ल अब चाहिँ लाग्यौँ है ट्याम्केतर्फ। बाटो पनि ठिक ठिकै रहेछ, पुरै ग्राभेल गरिदिइसकेको रहेछ। जे होस् तपाईँहरू पनि आउनुभयो भने बाटो राम्रै छ, आउन सक्नुहुन्छ। माथि उँभो चाहिँ कस्तो छ थाहा भएन, यता चाहिँ राम्रै छ। वरिपरि आज सब खुलेको छ, तिहार पनि आइरहेको छ। आज कति गते भन्दाखेरि ठ्याक्क आज 3 गते, आज 3 गते हामी जाँदैछौँ। कोही फर्किरहनु भएको छ मान्छेहरू, हामी चाहिँ निस्किँदैछौँ। तर हामी अलिक ढिलो गऱ्यौँ क्या आज, अलिक ढिलो ढिलो भयो, किन घरबाट निस्किनु पनि बाटो अफरोड छ नि त हाम्रोपट्टि। अनि बाटो अफरोड हुँदाखेरि लगभग ढिलो ढिलो नै भयो। अनि हिजो अस्तिको दिन सुतेको पनि थिएन, निद्रा अलिक पुगेको थिएन, बिस्तारै बिस्तारै आयौँ। अब चाहिँ यस चखेवाबाट ट्याङ्के चाहिँ 8 किलोमिटर छ जानुको लागि, जाँदैछौँ। बाटो राम्रै रहेछ। पहिला चाहिँ अब बाटो थिएन, हिँडेर जानु पर्थ्यो। यसपालि चाहिँ यस मुन्धुम तेलले गर्दाखेरि मान्छे पनि जस्ती चाहिँ थियो अरे, आज चाहिँ त्यति मान्छे देखेको छैनौँ कि डाँडामा अगाडि नै गइसकेको छ भने के जानु। लगभग 9 बज्न लागिसकेको छ। अनि ढिलो पनि भयो नि त, हामी अलिक छिटो आउनु पर्थ्यो, हामी अलिक ढिलो भयो। बाटो यो ठाउँ ठाउँमा चाहिँ ढुङ्गाहरू रहेछ क्या, गन्द्राङ गुन्द्रुङ गन्द्राङ गुन्द्रुङ। यो गन्द्राङ गुन्द्रुङलाई चाहिँ हामी पार गर्न चाहिँ सक्छौँ है। फेरि हामी चाहिँ राइडर चाहिँ नभनिहालौँ, राइडर धन्नै धन्नै राइडर पहिलो भयो भने दोस्रो तेस्रोमा चाहिँ पर्न सक्छौँ हामी। वरिपरि उता दामी पनि दामी छ, सबै खुलेको छ। आजको मौसमले जस कार्तिकको दिनमा जाडो जाडो चाहिँ जाडै छ यहाँनिर। यो बाटो पिच गर्छ होला सायद अब गर्नुको लागि, त्यही भएर ग्राभेल गरेको होला, नालासाला काटेको रहेछ। वरिपरिको दामी भ्यू खुलेको छ, जङ्गल छ। अब चैत वैशाखमा अब हिउँदो पनि लाग्यो, अब चैत वैशाखमा झन् यो डाँडाहरू त हरियाली भन्दा पनि लाली गुराँस फुलेर राजा ढकमक्क हुने दिनहरू आउँदैछ। अहिले अब पानी पनि पर्न छोड्यो हल्का, जे होस् अस्तिको जस्तो हरियाली चाहिँ छैन भनौँ न। यो ढुङ्गामा साह्रो कुदायो भने चाहिँ लडिने रहेछ, अलिक बिस्तारै नै कुदाउनु पर्ने हुन्छ यहाँ चाहिँ। यहाँबाट हामी माथि जाँदैछौँ, के कसो हुन्छ तपाईँहरूसँग हामी सबै कुरा सेयर गर्दै जानेछौँ। हामी खास चाहिँ मुन्धुम जाने भनेर हाम्रो अगाडिदेखि नै प्लानिङ थियो। मुन्धुम यसपालि गइ हुन्छ जस्तो छैन, त्यही पनि हामी ट्याम्केसम्म चाहिँ अवश्य पुग्ने नै छौँ। ट्याम्के चाहिँ जाऊँ न त भनेर हामी दुईजना हिँडेको आज। मुन्धुम यसपालि नभए पनि आगुन चाहिँ जानै पर्छ। अस्ति अस्ति पानी ठुलो पऱ्यो नि त दसैँको छेकमा, दसैँ अगाडितिर जाने प्लानिङ सोच चाहिँ थियो, हामीले बनाएको पनि हो प्लानिङ चाहिँ भएन भने सोच जस्तो। तर यता चाहिँ यसपालि ट्याम्केसम्म भए पनि पुग्ने हो, मुन्धुम नगए पनि ट्याम्के चाहिँ पुग्ने हो हामी। ट्याम्केमा जाने, दुई चारवटा फोटो भिडियो खिच्ने, अनि एकछिन मनोरञ्जन लिने, अनि फर्किने हो हामी। सरर बाटो स्कुटी पनि आउनु सक्ने रहेछ, तपाईँहरू स्कुटीमा आउनुहुन्छ भने स्कुटी पनि जाने रहेछ जानु चाहिँ। तर अब स्कुटीलाई चाहिँ अलिकति भार चाहिँ भार्नै पर्छ, अनि गाह्रो चाहिँ गाह्रै हुन्छ। हामी अब बेस क्याम्प पुग्न लागि निस्किँदैछौँ दुईजना, बेस क्याम्प हुँदै हामी चाहिँ बेस क्याम्प निस्किन लाग्यौँ। बेस क्याम्प निस्किन लाग्यौँ। अनि पहिला पहिला चाहिँ हामी बाटो हिँडेर जान्थ्यौँ क्या ट्याम्के, यताबाट हामी पल्लो बाटो छ नि त हिँड्ने। अनि झर्ने बेलामा चाहिँ हामी यो चखिया हुँदै घुम्दै घुम्दै झर्थ्यौँ क्या। अनि प्रायः त्यो बेलाको जमाना केटाकेटीमा हिँड्दै पनि गएको थियौँ जानु चाहिँ ट्याम्के। तर अहिले धेरै सरकारले जे होस् गर्नु चाहिँ गरेको हो, यतिको स्टार्टिङ गरिरहेको थियो, तर अझै पनि गर्न सकेको छैन क्या हाम्रो देशमा चाहिँ। यो हाम्रो नेपाल यो हुन्छ नि, यो ठाउँलाई संरक्षण गऱ्यो भने टुरिज्म यति हुन्छ। यसपालि दसैँ र तिहारको बिचमा मात्रै मुन्धुम हिँड्ने मान्छे होइन 25,000 भन्दा बेसी आइसक्यो अरे क्या, भित्रिसकेको अरे भन्ने चाहिँ सुनेको छौँ। एक्ज्याक्ट हामीलाई पनि देखिन्छ, हामीले देखिनौँ होइन, देख्यौँ भन्नेको चाहिँ सुन्नु खबरमा आएको छ। यहाँनिर अझै सरकारले अझै हुन्छ नि संरक्षण गरेर राम्रो बनाउने हो भने यति राम्रो छ हाम्रो नेपाल होइन, यति राम्रो छ पूर्वमा पनि यति राम्रो राम्रो ठाउँहरू छ। त्यो नसोचेको ठाउँहरू मान्छेले हुन्छ नि बनाउन पनि सक्छ क्या। तर हाम्रो सरकारै अब के भन्ने नेपाललाई होइन, गाली गरेर पनि काम छैन। यसपालि जेनजीले आन्दोलन त गर्यो, जेनजीले पनि खै राम्रो मान्छे त अब पुऱ्याउँछ होला, पुऱ्याएको अब बनाउनु चाहिँ बनाएको छ, कसो गर्छ के गर्छ अबको यो भएको चुनाव पछाडि थाहा, त्यहाँदेखि त केही थाहा होला। अब यो ठाउँलाई अलिकति हुन्छ नि सबै चलाउनको लागि र नेपाललाई अलिक बनाउनको लागि हामीलाई नेता चाहिन्छ क्या राम्रो। तर हाम्रो लिडर नै राम्रो छैन। लिडर राम्रो भइदिएको भए आज यो देश नि नेपाल, यो देश यस्तो खतरा हुन्थ्यो होइन, सिङ्गापुरभन्दा बवाल हुन्थ्यो क्या यो देश, यस्तो दामी छ होइन। अरू देशको अब हुन्छ नि टुरिज्म एरियालाई अब सरकारले प्रायोरिटी दिएर बनाएर मान्छे घुमाउँछ भने हाम्रो देशमा अलरेडी प्राकृतिक बनेको देश हो क्या, प्राकृतिक आफै बनेको हो क्या यो चाहिँ, कसैले बनाएको पनि होइन, यो बनाएको आफै बनेको प्राकृतिक हुन्छ नि, बनेकोलाई अझ संरक्षण सरकारले गर्ने, नेपाल सरकारले केही गरेर यसलाई गर्ने हो भने यति दामी हुन्छ अझ होइन, यति दामी हुन्छ, स्वर्ग हुन्छ क्या, स्वर्ग, स्वर्गभन्दा कम चाहिँ हुँदैन। हामी ठ्याक्क बेस क्याम्पमा आइपुग्यौँ, माथि उता बेस क्याम्प ठ्याक्क यहाँबाट उता अब हामी जङ्गल पनि दामी छ पारिपट्टि होइन, जङ्गलहरू यस्तो दामी भएको हरियाली, पछि यहाँ होइन चैत वैशाखमा लाली गुराँस फुलेर यस्तो दामी हुन्छ, पहेँलो रातै हुन्छ क्या, ढकमक्क सुन्दर हुन्छ होइन। भर्खर अहिले मान्छेहरू पनि आउनु भएको रहेछ आइपुग्ने, सबैजना घरतिर गएर हामी चाहिँ भर्खर निस्किँदैछौँ। मान्छे छ, टिकटक बनाउँदैछ है, टिकटक सबैजना। यो ठाउँलाई चाहिँ सबैले टिकटक फेसबुक जे गरेर हुन्छ अलिकति चाहिँ प्रमोट चाहिँ हान्नु पऱ्यो क्या, यो ठाउँलाई अलिकति चिनाउनु पऱ्यो क्या, अझ चिन्नु पऱ्यो क्या। भर्खर भर्खर त्यो चिन्नु चाहिँ चिन्दैछ, अझै चिन्नु पऱ्यो क्या यो ठाउँलाई। हुन्छ नि मान्छेले यो ठाउँलाई चिनिसकेको छ भनौँ न, अब त्यही चिनिसकेको छ, तर अब नचिनेकोहरूलाई पनि अझै चिनाउन जरुरी नै छ क्या, चिनाउनु पर्छ। सबैजना म्युजिक भिडियो टिकटक के के राम्रोसँग बनाउनु होला, यो ठाउँलाई प्रमोट गर्नु होला होइन, यो ठाउँलाई अझ राम्रो चलाउनुपर्छ। हाम्रो देशमा, हाम्रो नेपालमा टुरिस्ट भित्राएर केही गर्नु भनेको धेरै राम्रो हो। हाम्रो देशमा जति टुरिस्ट आयो नि, जति टुरिज्म हुन्छ नि, त्यति राम्रो सरकारलाई नाफा हुन्छ क्या, सरकारलाईदेखि लिएर होइन सबैलाई, अब होटल व्यवसायीहरूदेखि लिएर सबलाई राम्रो हुन्छ। अब त्यही हो, अब यो सरकारले अब अलिकति केही सरकार कानमा पनि पुगोस् भन्ने मेरो चाहिँ सोच हो। हामी चाहिँ जाँदैछौँ, तर हामी चाहिँ फर्स्ट टाइम मात्रै बाइकमा माथि क्याम्पतिर जाँदैछौँ। अस्ति नै पोहोरको वैशाखमा आएको थियौँ, पोहोरको वैशाखमा त्यहाँ परबाट हामी बेस क्याम्पमा बाइक राखेर त्यहाँदेखि हिँड्दै हिँड्दै गयौँ, त्यो सिँढीहरू पनि। अनि जे होस् रमाइलो छ ठाउँ होइन। यो ठाउँलाई अझ बनाउने हो र राम्रो व्यवस्थापन संरक्षण गर्ने हो भने यति दामी हुन्छ, यति दामी हुन्छ यो ठाउँ होइन। स्वर्ग भन्नु पनि, स्वर्गभन्दा पनि केही फरक पर्दैन क्या। बाटोहरू त यस माथिसम्म पुऱ्याउनु चाहिँ पुऱ्याएको छ, बाटो राम्रै छ, यत्तिको ठिकै हो भनौँ, बाइक जाने रहेछ। मुन्धुम हिँड्ने मान्छेहरू यसपालि निकै रहेछ। यहाँनिर गोठ होला यो, के को गोठ हो यो चाहिँ, पुरा वस्तुहरू पनि छ, मान्छेहरू पनि बस्दो रहेछ, ठिकै छ। हाम्रो देश राम्रो हो, तर यहाँको के भइएन, राजनीति र नेता राम्रो भइदिएन। त्यो राम्रो भएको भए के हुन्थ्यो के हुन्थ्यो नि।